डायलासिसको कुरामा चाहिँ के छ भने अहिले हामीसँग रनिङ चाहिँ 5 जना रहेछ तपाईँको अहिले रेगुलर हप्ताभरिमा गर्ने रामेछाप हस्पिटलमा चाहिँ। हामीले चाहिँ अहिले यो रेगुलर आयो भने चाहिँ अहिले मैले स्टाफहरू लगायत हाम्रो रामेछाप हस्पिटलसँग चाहिँ मिटिङ बस्दा चाहिँ के भयो भने तपाईँको 40 जनासम्म चाहिँ हप्ताको गर्न सकिने, 3 सिफ्टसम्म चलाउन सकिन्छ भन्ने कुरा आयो। 3 सिफ्टले चाहिँ तपाईँको एउटा मेसिन बराबर हामीसँग 5वटा मेसिन छ जम्मा, 5वटामा 4वटा चाहिँ रनिङ हुन्छ, एक सिफ्टमा चाहिँ 4 जनासम्म चाहिँ हुने भयो। त्यस पछाडि एउटा चाहिँ एक्स्ट्रा राखेको हुँदो रहेछ इमर्जेन्सीको लागि, उहाँहरूको एउटा सिस्टम होला। एउटा चाहिँ राखिराख्दाखेरि 4 तिया 12 दिनमा 12 जनासम्मको गर्न सकिने रहेछ। तपाईँको 12 जना भनेपछि हप्तामा जस्तै 2 पटक गर्ने अथवा 3 पटक गर्ने बिरामी हुँदा पनि हामी 30 देखि 40 जना चाहिँ हप्तामा जे होस् 30 देखि 40 जनाको चाहिँ सेड्युल मिलाउन सक्ने रहेछ। त्यही भएको भएर अनि त्यहाँदेखि औषधिको कुरामा चाहिँ नेपाल सरकारले दिएको नै तपाईँको डायलासिस त जुन ठाउँमा गए पनि फ्री भयो, तपाईँको जुन डायलासिस चलाउने ठाउँमा प्राइभेट भन्दा बाहिरको चाहिँ नेपाल सरकारले नै निःशुल्क रूपमा दिएको छ। त्यो सँगै औषधि उहाँले जस्तै रगतको जाँच गर्नुपर्ने औषधिहरू उहाँहरूको अरू पनि हरू चाहिँ के अरे तपाईँको प्राइभेटमा चाहिँ किन्नुपर्ने हुँदो रहेछ तपाईँको। तर रामेछाप हस्पिटलमा चाहिँ अझ इन्सुरेन्स छ भने तपाईँको इन्सुरेन्सबाट नै त्यो औषधिहरू निःशुल्क भयो। अनि त्यस पछाडि तपाईँको निःशुल्क भयो। यदि इन्सुरेन्स छैन भने पनि जस्तै नेपाल सरकारले निःशुल्क लिस्टेड औषधिहरू चाहिँ त्यहीभित्र पर्ने भएर चाहिँ रामेछाप हस्पिटलमा त्यो औषधि उपलब्ध भएको भएर चाहिँ बिरामीहरूलाई चाहिँ सेवा पुग्ने अरू प्राइभेट हस्पिटलहरूमा गर्नुभन्दा। अर्को कुरा चाहिँ प्राइभेटहरूमा चाहिँ 10-5 गर्ने होइन तपाईँको त्यो खालको रहेछ। हामीसँग चाहिँ डायलासिसकै ट्रेनिङ गरेको 3 जना स्टाफ नर्सहरू हुनुहुन्छ, 3 जना चाहिँ अहिले रनिङमै हुनुहुन्छ र डक्टर एकजना छ डायलासिसकै ट्रेनिङ गरेको, स्पेसल नै डायलासिसवाला डक्टर पनि हुनुहुन्छ। त्यही भएर हामी चाहिँ त्यो के अरे 24 घन्टा चाहिँ इमर्जेन्सीको चाहिँ डायलासिसको केस आयो भने हामी गर्न सक्छौँ भन्ने चाहिँ स्टाफ लगायत नर्सिङ उहाँ डायलासिस टिमले चाहिँ मलाई त्यो खालको प्रतिबद्धता गर्नुभएको छ। जस्तै रेगुलरै 24 घन्टा भन्दा पनि इमर्जेन्सी केस चाहिँ हामी 24 घन्टा लिन्छौँ र डायलासिस राति 12 बजे 1 बजे आए पनि हामी डायलासिस गर्नुपर्ने रहेछ भने हामी त्यो बेला पनि गरिदिन्छौँ भन्ने छ। नत्र रेगुलर सेड्युल अनुसार चाहिँ हामी 30 देखि 40 जना चाहिँ रामेछाप हस्पिटलले क्रम बनाएर गर्न सकिने अवस्था छ।
जस्तो डायलिसिसको लागि रगत पनि आवश्यक पर्छ, रगतको यहाँ ब्याङ्कको अवस्था चाहिँ के छ अहिले?
होइन, ब्लड ब्याङ्क चाहिँ छ। अहिले चाहिँ हामीसँग के छ भने ब्लड ब्याङ्कको अवस्थामा चाहिँ जस्तै रेगुलर रगत नजाने तपाईँको होइन, जस्तै त्यसको टाइम अवधि हुँदो रहेछ। त्यस पछाडि चाहिँ अहिले पहिलाको जस्तो स्टक चाहिँ राख्ने गरेका छैनौँ। हामीसँग चाहिँ वरिपरि मान्छे जस्तै नेपाल आर्मीको क्याम्प, कारागार अनि बजार लगायत जम्मैजना हुँदा चाहिँ त्यसरी तानेर गरेका छौँ। जस्तै यो पेसेन्ट चाहिँ बढ्दै गयो भने हामी यसलाई चाहिँ अझ बढाउँदै जाने। अहिले पनि के अरे ब्लड ब्याङ्क त छँदैछ, त्यसमा चाहिँ स्टक चाहिँ कम मात्रा भएको।